नमस्ते, आज हामी फेरि अर्को एउटा भिडियो लिएर तपाईहरु समक्ष आएका छौँ। आज चाहिँ हामीले यी यसरी लगाएका तरबुजाहरूको बारेमा भिडियो ल्याएका छौँ। तरबुजाहरू धेरै ठुला देखिन थालिसकेका छन्। सम्भवतः 2-4 दिनमा चाहिँ यी तरबुजाहरू खानको लागि तयार हुन्छन्। आज चाहिँ 2079 साल वैशाखको 7 गते यिनीहरू चाहिँ रोपेको 60-65 दिन लगभग भइसकेका छन् र अब केही 2-4 दिनमै यी खरबुजा चाहिँ खान लायक हुनेछन्। हामीले गत वर्ष पनि सरस्वती र सरायु जातको दुईवटा जातको खरबुजा तरबुजा लगाएका थियौँ र हाम्रो अनुभवमा, गत सालको अनुभवमा चाहिँ स्वाद पनि राम्रो, बोक्रा पनि पातलो, रङ पनि राम्रो आएको हुनाले यसपालि पुनः चाहिँ यी खरबुजा तरबुजाहरू लगाएका हौँ। यो चाहिँ सरायु जातको तरबुजा हो र त्यसै गरेर अर्को आरोही भन्ने पनि खरबुजा हामीले तरबुजा हामीले लगाएका छौँ। त्यसको चाहिँ यस्तै बाहिर बोक्रा यस्तै हरियो रङको बुटे हुन्छ भने भित्र चाहिँ पहेँलो गुदी भएको बडो आकर्षक हुन्छ। यो चाहिँ सरायु भन्ने जातको हो। यसको चाहिँ भित्र गुदी रातै हुन्छ। अब यहाँहरूलाई चाहिँ यो ड्रागन फलभित्र तरबुजा लगाएको इन्टरक्रपको रूपमा लगाएको देखाउन पाउँदा खुसी लागेको छ र यहाँहरूले चाहिँ झारहरू चाहिँ प्रशस्त मात्रामा नोटिस गर्नुभयो होला। यी झारहरूले चाहिँ यो तरबुजालाई र यो ड्रागन फललाई चाहिँ खासै असर गर्दैनन्, किनभने हामीले चाहिँ देख्न सक्नुहुन्छ सिमेन्टका इनारमा प्रयोग हुने यस्ता रिङहरू चाहिँ प्रयोग गरेका छौँ र यसको खरबुजाको यो तरबुजाको जरा चाहिँ त्यो रिङभित्रै छ, त्यहाँबाट तल लहरा हामीले तल फैलाएका छौँ र फैलाएको लहरामा यसरी चाहिँ तरबुजाहरू फलेका छन्। र ड्रिपको माध्यमबाट हामीले चाहिँ यसलाई दिने पोषण मल र पानी चाहिँ ड्रिपको माध्यमबाट दिन्छौँ र जराबाट चाहिँ यसले लिन्छ यी यस प्रकारले। र यी झारहरूले चाहिँ नि यिनीहरूलाई असर खासै गर्दैनन्, किनभने जरामा चाहिँ यो झारहरू छैन, जरा चाहिँ रिङभित्र छन्। बाहिर रहेको झारले चाहिँ नि यो माटोलाई चिस्यान बनाइराख्छ र जमिनको ह्युमसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ। र हामीले चाहिँ अब बाख्राहरू पनि हाल्न थालेका छौँ, गाई पनि हाल्ने तयारी लगभग अन्तिम चरणमा पुगेको छ। यो चाहिँ घाँस चाहिँ पर्याप्त मात्रामा हामीले चाहिँ केही गाई बाख्राहरू पाल्नको लागि चाहिँ घाँस चाहिँ पर्याप्त मात्रामा छ, त्यसमा हामी प्रयोग गर्छौँ। भर्रै अस्ति पानी आएदेखिबाट, झर्रो पानी आएदेखिबाट भर्रै घाँसहरू चाहिँ बढेका छन्। घाँसभित्र यसरी तरबुजाहरू भित्रभित्र देखिन्छ। अब यो पहेँलो स्किन भएको, पहेँलो बोक्रा भएको अर्को जातको खरबुजा पनि हामीले लगाएका छौँ। यो चाहिँ विशाला भन्ने जात हो। यसको गुदी रातो रङको हुन्छ। यो हाइब्रिड भेराइटीको हो र एकदमै मिठो हुन्छ। गुलियो अति नै गुलियो हुन्छ, बोक्रा पातलो हुन्छ। यो यसपालि लगाएको नयाँ भेराइटी हो। यसपालि सीमित लगाएको छौँ हामीले। यो पहेँलो बोक्रा भएको पनि, अर्को पहेँलो गुदी भएको पनि, आरोही भन्ने पहेँलो गुदी भएको, यो विशाला भन्ने पहेँलो बोक्रा भएको, दुवै चाहिँ राम्रो टेस्ट आएको खण्डमा चाहिँ हामी अरू आउँदो साल अथवा यस पछाडि कहिले उपयुक्त हुन्छ हामी लगाउनु पर्दाखेरि यी तिनैवटा जातिलाई सरायु र सरस्वती मध्येमा सरस्वती हामी छान्छौँ र यो पहेँलोमा विशाला र हरियो बोक्रा भएकोमा आरोही गरेर तिनवटा जातको चाहिँ हामी निरन्तर दिने कोसिस गर्नेछौँ। अब यो अहिले खासमा खरबुजाको सिजन त यही नै हो, तर बिचमा पनि अफ सिजन प्रोडक्सनको लागि पनि हाम्रो अब यो यस पछाडि कोसिस रहनेछ। विगतमा चाहिँ अफ सिजन प्रोडक्सन गर्न सकिएन, किनभने हामी यो ड्रागन फलको चाहिँ दोस्रो फेजको प्लान्टेसनमा हामीले फेज ब्लक बी र ब्लक सीमा हामी व्यस्त भयौँ। त्यो लगाइसकेपछि हामीलाई अब अलिकति टाइम मिलेको हुँदा हामी अब खरबुजालाई पनि जोड दिन्छौँ। अब समय समयमा यस्तो तिहार नजिक हुँदाखेरि सयपत्री फुल पनि लगाउनेछौँ। अब यसरी चाहिँ यी तरबुजाहरू ठुला ठुला भएका छन्। करिब 3 केजी ठुला खरबुजाहरू चाहिँ 3 केजी लगभग क्रस गरिसकेको अवस्था छ। हाम्रो सोच चाहिँ के भने 4.5 केजीसम्म चाहिँ जान्छन् होला। यो पहेँलो बोक्रा भएको विशाला चाहिँ 3.5 केजीभन्दा बढी नजाला। र यो अर्को आरोही जुन पहेँलो गुदी छ त्यो र अर्को सरस्वती रातो गुदी भएको चाहिँ 4.5 केजीसम्म पनि जान सक्छ। यो तपाईँहरू अब यो गर्मीको सिजनमा खरबुजा खान चाहनुहुन्छ भने धुलाबारी स्थित प्याराडाइज एग्रो फार्ममा आउन सक्नुहुन्छ। यहाँलाई स्वागत छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।